हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
अब यस्ता पात्रहरूलाई प्रधानमन्त्रीको रूपमा चर्चा गर्नु हाम्रो पनि स्तरहीनता हो। अब मेरो विचारमा त्यो हास्यास्पद हुन्छ हैन। अब उहाँ चाहिँ के छ भने फेरि प्रधानमन्त्री पद नपाएपछि रुँदै जानुभयो। त्यो रुन्चे व्यक्ति प्रधानमन्त्री नेतृत्व कसरी लिन सक्छ?
हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री हुने भनेर चर्चा गर्नु हाम्रो पनि स्तरहीनता हो अरे, हैन? त्यो कुरा हास्यास्पद हो। एउटा रुन्चे मान्छे देशको कार्यकारी प्रमुख कसरी बन्न सक्छ अरे? यो मेरो भनाइ होइन, दिनेश त्रिपाठीको भनाइ हो, पेसाले वकिल। हाम्रो देशमा कस्ता कस्ता नमुनाहरू छन् भन्ने कुरा मैले तपाईँहरूमा आज बेला बेलामा ल्याइराखेको छु, हैन? त्यसैको एउटा नमुना यो पनि हो, हैन? हर्क साम्पाङलाई अझै पनि मान्छेहरूले चिन्न सकेको छैन क्या। आजको दिनमा पनि यिनीहरू नेता हो भन्ने मानेकै छैन यिनीहरूले, यति हल्का तरिकाले लिइरहेछ यिनीहरूले, हैन? मानौँ कि उनीहरूको बाउको अगाडि हर्क साम्पाङ त केही पनि होइन, हैन? केपी शर्मा ओली जस्तो मान्छे प्रधानमन्त्री हुनुको लागि यिनीहरूलाई चाहिँ केही नहुने, हैन? हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री भयो भने यिनीहरूको स्तर घट्ने भनेपछि यिनीहरूको मानसिकतामा कतिसम्मको दासत्व भरिएको छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ क्या। आजको दिनमा यो देशलाई चाहिने लिडर भनेको हर्क साम्पाङ हो क्या। हरेक तौरले तपाईँले हेर्नुहुन्छ भने एक त हामी वैदेशिक ऋणमा आज चुर्लुम्म डुबेका छौँ, हैन? जन्मिँदै गरेको शिशुले पनि टाउकोमा ऋण बोकेर जन्मिराखेको छ। यो परिस्थिति यिनीहरूकै बाउले ल्याइदिएको हो, हैन? यिनीहरूकै पार्टीका मान्छेहरूले ल्याइदिएको स्थिति हो। तर यिनीहरूलाई त्यसमा गौरव छ फेरि, हैन? हर्क साम्पाङ जस्तो मान्छे जसले यो देशको भविष्य निर्माण गर्छु भनिराखेको छ, यो देशलाई श्रमदान मार्फत नै उठाउँछु भनिराखेको छ, त्यो चाहिँ यिनीहरूलाई असह्य छ। त्यसकारण देश निर्माण गर्ने सन्दर्भमा हर्क साम्पाङ जतिको देशभक्त मान्छे कुन चाहिँ छ आजको दिनमा कुन चाहिँ लिडर छ भने क्या, कुन छ? कोही पनि छैन। आजको दिनमा धेरैजसो मान्छेहरूले गलत इन्टेन्सनका साथ राजनीति गरिराखेको छ, तर हर्क साम्पाङ मात्र त्यस्तो मान्छे हो देशलाई आत्मनिर्भर बनाउने सपना देखेर राजनीति गरिराखेको छ। यो देशमा कति धेरै नेताहरू छ, आफ्नो वरिपरि हेर्नुहोस् न यार, ती नेताहरूमध्ये कसैले पनि देश विकाससँग जनताहरूलाई जोड्न सकेका छ? कुनै पनि नेताले? कसैले पनि छैन। जनतालाई श्रमदानसँग जोड्ने सन्दर्भमा वान म्यान आर्मी हो क्या। आज हर्क साम्पाङको चर्चा चुलिँदै गर्दा मान्छेहरूलाई असह्य भएको छ क्या, असह्य भएको छ, छटपटी सुरु भएको छ मान्छेहरूलाई। नेपालको पछिल्लो राजनीतिक अवस्थालाई हेर्नुभयो भने सबैभन्दा अट्याक हर्क साम्पाङलाई गरिरहेछ क्या, त्यो पनि पढे लेखेका मान्छेहरूले। सर्वसाधारण मान्छेहरूले हर्क साम्पाङलाई माया गरिराखेका छ, हैन? किनभने हर्क साम्पाङ भनेको त गरिब निमुखाहरूको नेता हो क्या, गाउँलेहरूको नेता हो क्या हर्क साम्पाङ भनेको, हैन? सहरिया नेता होइन हर्क साम्पाङ, गाउँले नेता हो क्या ऊ। डाँडा पाखा पखेरोमा, खोला खाल्सीहरूमा, हैन, रमाउने नेता हो क्या ऊ। त्यसकारण धेरैजसो सर्वसाधारण मान्छेहरूले हर्क साम्पाङलाई माया गरिराखेको छ। तर पढे लेखेका, बिचौलिया, दलाल, हैन, सहरिया जीवन बिताइराखेका, तपाईँको अर्काको जुठोमा बाँचिराखेकाहरू, पार्टीको जुठो खाएर भुक्नेहरू, यिनीहरूले हर्क साम्पाङलाई मन पराएको छैन, उनीहरूले हर्क साम्पाङलाई अट्याक गरिराखेको छ, हैन? त्यसकै प्रतिफल यो दिनेश त्रिपाठीको भनाइ हो। तपाईँहरूलाई लाग्यो होला दिनेश त्रिपाठीले हर्क साम्पाङलाई चाहिँ स्वविवेक तरिकाले यो कुरा बोल्यो भनेर लाग्यो होला, यो होइन। उनले आफ्ना मालिकलाई ढोकेर आफ्ना मालिकहरूसँग आदेश लिएर बोलेको कुरा हो क्या, हैन? तर जनताहरूले बुझेका छन्। हेर्नुहोस्, हर्क साम्पाङका दुई चारवटा कमजोरीहरू छन्, म यहाँनिर तपाईँलाई भनिदिन्छु, हैन? नेपाली जनताहरूले आज गाउँदेखि सहरसम्म, सहरदेखि गाउँसम्म, तराईदेखि पहाडसम्म, हैन, पहाडदेखि हिमालसम्म नेपाली जनताहरूले प्रत्यक्ष रूपमा मन पराउने नेता भनेको हर्क साम्पाङ। उनको कामको हिसाबले, हैन, उनको परिश्रमको हिसाबले, उनले गरेको श्रमदानको हिसाबले, उनले देखाएको देशभक्तिको हिसाबले, हैन, सबै आम नेपालीहरूले मन पराउँछ। तर उहाँको एउटा दुईटा गल्तीहरू छ। उनको एउटा बोल्ने शैली, हैन, अर्को भनेको उनको लेख्ने शैली।
यो दुईटा कुरा उनले अलिकति सुधार गर्नुभयो भने उनले हर्क साम्पाङले चाहेको जस्तै बहुमत पनि आउन सक्छ क्या, चाहेको जस्तो बहुमत आउन सक्छ क्या, दुईटा कुरा सुधार्नुभयो भने। किनभने अहिले हाम्रो देशको पोलिटिकल सिनारियो चेन्ज हुने अवस्थामा छ क्या, हैन। अहिले सोसियल मिडियामा अलिक कम बोलिदियो भने हुन्थ्यो जस्तो लाग्छ, किनभने सोसियल मिडियामा पपुलर मान्छेहरूलाई अट्याक गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो क्या। त्यो कुरा हर्क साम्पाङले बुझ्दै हुन्थ्यो मलाई लाग्छ। हेर्नुहोस्, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङलाई अट्याक गर्नु भनेको हर्क साम्पाङको लागि एकदमै घातक हो क्या। हर्क साम्पाङका कार्यकर्ताहरूले बोलुन् त्यो आफ्नो ठाउँमा, तर हर्क साम्पाङ आफैले बोल्ने चिज होइन। अहिलेको नेपाली जनताहरूले के चाहेको छ भन्नुहुन्छ भने हर्क साम्पाङ रवि लामिछानेसँग मिल्यो भने हुन्थ्यो भन्ने चाहिराखेको छ नि त। जनताको सेन्टिमेन्टल चाहिँ हर्क साम्पाङले बुझिदियो भने हुन्थ्यो मलाई पनि लाग्छ। हेर्नुहोस्, उनको यो दुईवटा कुराहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरिदियो भने उनको हाइट अरू नेताहरूभन्दा कम छैन, होइन, अहिलेका देखिएका नयाँ अनुहारभन्दा कम छैन उनको हाइट। उनले आफ्नो कामको थ्रु त्यो हाइट बनाएको छन्, तर आज आफ्नो हाइट आफै डुबाउन उनी आफै लागेका छन् क्या फेरि, होइन, उनी आफै तल्लीन भएको छन् क्या। त्यो चाहिने नचाहिने स्ट्याटसहरू नलेखिनु हुने के छ भने क्या, नलेखुन् भन्छु म चाहिँ। अर्को कुरा के भने हर्क साम्पाङलाई जजमेन्ट गर्न सक्ने क्षमता दिनेश त्रिपाठी जस्तो वकिललाई छैन। मलाई धेरै मान्छेहरूले म्यासेज गरेर हर्क साम्पाङको बारेमा भिडियो नबनाउनुहोस्, हर्क साम्पाङ जस्तो मान्छेलाई किन सपोर्ट गरेको भन्छ मान्छेहरूले। हर्क साम्पाङलाई मैले किन सपोर्ट गर्दैछु भन्नुहुन्छ भने हर्क साम्पाङ एक यो देशको माटो सुहाउँदो नेता हो, यो देशको गरिबहरूको मसिया हो, यो देशका निमुखा जनताहरूको आवाज हो। मलाई के लाग्छ भने हर्क साम्पाङ चाहिन्छ यो देशमा जस्तो लाग्छ। यो देशको भविष्य निर्माण गर्नको लागि, यो देशलाई आत्मनिर्भर बनाउने सवालमा हर्क साम्पाङ एक राइट पर्सन हो जस्तो लाग्छ मलाई। त्यस कारणले मैले उहाँलाई सपोर्ट गरिरहेको छु। तर अब दिनेश त्रिपाठी जस्तो मान्छेलाई हजुरहरूले के भन्नुहुन्छ होइन, उनको भनाइ यदि तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल। Thank you for watching.
स्वदेशी शक्तिले देश चलाओस् भन्ने लाग्छ या विदेशी शक्तिले देश चलाओस् भन्ने लाग्छ? यदि विदेशी फन्डिङबाट चल्ने हैन, विदेशी प्रोपाग्यान्डाबाट चल्ने, विदेशी तपाईको चाहिँ हुइमबाट चल्ने त्यो खालका मान्छेहरूले देश चलाओस् भन्ने यदि लाग्छ भने त्यो चाहिँ फेरि दुर्घटना हुन जान्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउने कुरा, देशलाई बनाउने कुरा, विदेशी हस्तक्षेपबाट देशलाई मुक्त गर्ने कुरामा चाहिँ हामी सबैजना एक हुन जरुरी छ। सबैलाई म त्यो भन्न चाहन्छु। जय माटो भन्न चाहन्छु सबैजनालाई। अब यो हैन दुनियाँलाई ठग्ने है, भ्रष्टाचार गर्ने मान्छेहरूको पछाडि लाग्नु हुँदैन। यहाँ केही मानिसहरू त्यो भन्दै पनि आएको देख्छु म, उहाँहरूको कामै त्यस्तो हो।